नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। 2072 साल असोज 3 गते जारी भएको समाजवाद उन्मुख संविधानको कार्यान्वयनमा निकै जटिलता पैदा हुँदै गएको छ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताका 17 वर्ष पूरा भइसक्दा पनि मुलुक संक्रमणकै पेरिफेरीमा रुमलिरहेको छ। सबै नीतिको मूलनीति मानिने राजनीति नै गलत बाटोमा गएपछि जनताले दुःख पाएका छन् भने विकास र समृद्धि ओझेलमा परेको छ। राजनैतिक दलका नेता र उनीहरूका आसेपासेले भने समृद्धिलाई रटानको विषय मात्रै बनाएका छन्। त्यसको पछिल्लो दृश्य संसदभित्र भइरहने आरोप प्रत्यारोप र अराजकता हो। संसदले लय समात्न नसक्दा कहिले कुर्सी हानाहान त कहिले बाजाभाँजको स्थिति पैदा हुने गरेको छ। राजनैतिक विश्लेषक विजय मिश्रले संसदमा पहिले र अहिले खासै फरक नदेखिएको बताउनुभयो। अहिले पनि सामन्ती प्रवृत्तिको हाबी भएको दावी गर्दै उहाँले 2-3 जनाको मुडका भरमा संसद चलेको बताउनुभयो।
सरकारले पेलेर जे पनि गर्न सक्छ अथवा बहुमत मान्छे हामी यता छौँ भने तपाईँले हेर्नुहोस् त, यो संसद अन्त्य गर्नुभन्दा अगाडि को को भेट्यो त भन्दाखेरि प्रचण्डज्यू र केपी ओलीज्यू भेट्नुभयो, अनि इसारा चल्यो, ल अब चाहिँ उहाँ बाहिर निक्लेर भनिदिनु भयो केपी ओलीले, अब यो काङ्ग्रेसले धेरै अवरोध गर्यो, अब यो चाहिँ अन्त्य हुन्छ अरे। उनीहरूको घरको सम्पत्ति जस्तो क्या, गोजीबाट निकालेर अन्त्य गर भनेर सामन्ती प्रवृत्ति के भनेपछि अब यो त त्यसको नर्म्स, त्यसको प्रक्रिया त्योदेखि मतलबै छैन। त्यसले यसबाट के देखिन्छ भनेदेखि राष्ट्रिय नर्म्स त यो छँदै छैन। हेर्नुहोस्, धेरै कारणहरू बताउन सकिन्छ।
नेपाली कंग्रेसले भने प्रतिपक्षको भूमिकालाई सरकारले दबाउन खोजेको आरोप लगाएको छ। कुनै सांसद मन्त्रीका विषयमा प्रश्न उठिसकेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने कंग्रेस सांसद रामहरि खतिवड़ाको तर्क छ। हिजोका नजिरले पनि छानबिन समितिको परिकल्पना गरेको बताउँदै उहाँले अनुसन्धानको दायराबाट कोही भाग्न नमिल्ने तर्क गर्नुभयो।
अस्ति एक महिना अगाडिसम्म यो सुन आयोग बन्नुपर्छ भनेर तपाईँहरू लाग्नु, हामीले त्यतिखेर पनि भन्यौँ, प्रतिपक्षले माग गरौँ दिउँ भन्यौँ, आयोगको रिपोर्ट हेरौँला। आयोगकोमा म पनि सुरुमा बनाउनुपर्छ भन्ने पक्षमा थिइनँ। योग्य दक्ष जनशक्ति भएको शक्तिलाई प्रयोग गरेर आफ्ना एक दुईजना मान्छे राख्ने, रिपोर्ट त्यही ल्याउने, थन्काउने प्रवृत्ति भयो भने केही हुँदैन। अहिले पनि हाती आ हाती आ फुस्सा नहोस्, एउटा कृष्णबहादुर महरालाई ल्याएर एक दिन राखेर भोलिपल्ट छोडेर मैले ठुला माछा समाएँ भन्ने जस्तो नहोस्।
संसदीय व्यवस्थालाई निकममा देखाउनका लागि केही तत्त्वहरूले भित्री षड्यन्त्र गरिरहेको समेत आरोप लाग्ने गरेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदलाई व्यवस्थित बनाउन नसकिएको बताउनु भएको छ। ठूला शक्तिहरूको वैमनस्यताले संसद बन्धक बन्दै गएको उहाँको दावी छ।
संविधानको पनि दोष छ, अभ्यासको पनि दोष छ। संविधानले बहुमत नआउने चाहिँ किसिमको संविधान बनायो। त्यसले गर्दाखेरि के हो भने गठबन्धन आवश्यक भयो र केही दलहरू गठबन्धनमै सामेल भए सरकारमै, अनि प्रतिपक्षमा बस्न कोही नचाहने जस्तो भयो। त्यो पहिले चाहिँ नि 48 सालपछि एकचोटि नेपाली काङ्ग्रेस र एमाले दुईटा एउटा वैकल्पिक पार्टीको रूपमा राम्रो विकास भएको थियो। त्यो पछि खलबलिँदै खलबलिँदै गएर हामी यहाँ पुगेका छौँ। सत्तामा कसरी पुग्ने नै फोकस भयो।
बारम्बारको संसद अवरोधले कानुन निर्माणमा जटिलता थपेको छ भने मुलुकको विकास र समृद्धिको गति पछि धकेलिएको छ। यो व्यवस्था नै रहने नरहने टुङ्गो छैन। प्रदेश निकममा भएको छ भने स्थानीय तह समेत स्वायत्त देखिँदैन। यावत गतिविधिमा केन्द्र सरकार प्रत्यक्ष दोषी देखिन्छ।